हाम्रो परमेश्वरले जे पनि गर्नु सक्नुहुन्छ, तर अहिलेको समयमा चाहिँ उहाँ अनुग्रही हुनुहुन्छ। हालेलुया। त्यो अनुग्रहलाई चाहिँ हामी खेलाची, त्यो फुटबललाई यता उता डल्लो पारेर खेलाएको जस्तो लापरवाही जीवन नजिउँ। यो समय चाहिँ हामी आफूले ख्रिस्टमा बनिने समय हो। हालेलुया। त्यहाँ स्पष्ट रूपमा परमेश्वरले भन्नुभयो, तैँले चाहिँ इजरायलीहरूलाई चाहिँ मैले कनान देशको लागि ल्याएको थिएँ, तर तैँले चाहिँ इजरायलीहरूलाई कनान देशमा लानु पाउँदिनस्, तर तैँले टाढोबाट चाहिँ त्यो कनान देशलाई हेर्नेछस्, तर तँ त्यहाँ जानु पाउँदैनस्। तेरो साटोमा चाहिँ म योशूलाई खडा गर्नेछु। हेर्नुहोस् त, जब परमेश्वर चाहिँ खडा हुनुहुन्छ नि, उहाँले यो लिडर हो, यो विश्वासी हो भन्नुहुन्न, उहाँले यहाँदेखि त्यहाँ सबैलाई हटाउनु सक्नुहुन्छ। हालेलुया। उहाँले चेन्ज गर्नु सक्नुहुन्छ। हेर्नु त, मोसालाई त्यो यो इजरायलीहरूको लागि कनान देशको लागि उहाँले ल्याउनु भएको थियो, तर बाइबलले भन्दछ उहाँले मोसालाई नै यता साट्नु भएको छ, इजरायलीलाई लानुको लागि योशूलाई प्रयोग गर्नुभएको छ। मैले बताउन चाहेको चाहिँ हाम्रो परमेश्वरले जे पनि गर्नु सक्नुहुन्छ, तर अहिलेको समयमा चाहिँ उहाँ अनुग्रही हुनुहुन्छ। हालेलुया। त्यो अनुग्रहलाई चाहिँ हामी खेलाची, त्यो फुटबललाई यता उता डल्लो पारेर खेलाएको जस्तो लापरवाही जीवन नजिउँ। यो समय चाहिँ हामी आफूले ख्रिस्टमा बनिने समय हो। हालेलुया। र हामी मण्डली चाहिँ बढ्दै बढ्दै जानुपर्छ। अनि यहाँनिर बाइबलले भन्दछ, आज कतिजना मान्छेहरू अघि मैले तपाईँलाई भने चर्चमा के अरे सङ्गतिमा नआउँदा पनि राम्रो भएर हिँडिरहेको हुन्छ। मैले भने त्यो कुराले चाहिँ हामी प्रभुलाई कमजोर नदेखौँ। हाम्रो परमेश्वर कमजोर भएको कारण होइन, तपाईँलाई सङ्गति नआउँदा पनि उहाँले बचाइराख्नु भएको छ। किन त्यो त्यतिखेर शैतानले के भन्छ, ठिकै छ ठिकै छ, शैतानले चाहिँ ढाँट्छ, मैले बचाएको मैले बचाएको भन्छ। तर त्यो चाहिँ तपाईँ चर्च नआएर पनि तपाईँले प्रभुलाई लत्याउँदा पनि प्रभुले तपाईँलाई लत्याउनु भएको छैन। किन भन्दाखेरि उहाँले चाहिँ तपाईँलाई प्रेम गरिरहनु भएको छ। हालेलुया। त्यो प्रेमलाई चाहिँ हामीले कमजोरी, परमेश्वरको कमजोरी सम्झिनु हुँदैन। अनि म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र मैले चाहिँ प्रभु यीशुलाई विश्वास गरेका छौँ। अब हामी अनन्तताको लागि डोराएका छौँ र त्यो अनन्तको चट्टान चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अब हामी डगमगाउनु हुँदैन, यता पो होला कि उता पो होला कि, के गरौँ कसो गरौँ भनेर डराउनु पर्दैन। तपाईँहरूले गन्तीको पुस्तक यही 20:24 पनि यहाँ पनि प्रभुले के भन्नुभयो भन्दाखेरि, हारुन आफ्नो पुर्खाहरू कहाँ गएर मिल्नेछ। हेर्नु त, हारुन त मर्यो त्यतिखेर मिल्नेछ। त्यतिखेर त्यही समयमा ऊ त्यही समयकालीनमा ऊ मर्यो। अनि यहाँ भन्दछ, तिमीहरू मरिबाको पानीमा मेरो वचनको विरुद्ध गएको हुनाले मैले इजरायलीलाई दिने देशमा त्यो पस्न पाउने छैन भनेर परमेश्वरले मोसालाई भन्नुभयो। उसले इजरायलीलाई त्यहाँसम्म ल्याए। मैले बताउन चाहेको आज विश्वासीहरू रिसको कारणले गर्दाखेरि, गनगनको कारणले गर्दा यसले चाहिँ हामीलाई कहिले फाइदा दिँदैन, कहिले पनि आशिषलाई ल्याउँदैन। यसै कारण मैले यो बताउन चाहेको आजको दिनमा यो भन्न चाहेको चाहिँ के हो भन्दाखेरि, तपाईँ र म चाहिँ अब जसरी अघि हामीले सुरुमा मोसाले, त्यही व्यक्ति मोसा जब त्यो गनगनलाई सुन्यो, ऊ गएर पालमा प्रभुलाई आराधना गरेको छ। त्यही व्यक्ति एकछिन पछाडि गएर परमेश्वरले नगर्नु उसलाई जे कुरो भनेको थियो उसले उल्टा गरी पठाएको छ। अनि परमेश्वरले त्यहाँ मोसालाई भन्नुभएको छ, तैँले इजरायलीहरूको बिचमा मेरो पवित्रतालाई तैँले भङ्ग गरे। यहाँनिर बाइबलले भन्दछ, हेर्नुहोस् त, म पढेर सुनाइदिन्छु ल तपाईँहरूलाई। अनि परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, मलाई इजरायलीहरूको सामने पवित्र तुल्याउनलाई तिमीहरूले म माथि विश्वास गरेनौ। हेर्नु त, विश्वास गरेनौ। अनि अर्को कुरो भन्नु, मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। अनि परमेश्वरले सुटुक्कै मोसालाई नै चेन्ज गर्नुभएको छ, योशूलाई चाहिँ त्यो कामको लागि प्रयोग गर्नुहुनेछ। र हामी कोही बेला मक्ख भएर गमक्क नपरौँ, म बिना त यो हुँदैन नसोच्नुहोस्, प्रभुले चेन्ज गर्न सक्नुहुन्छ। हालेलुया। मेरो बिना त त्यो फल्ना त आशिष पाउँदैन होइन, आफूलाई त्यो प्रभुको स्थानमा कहिले पनि हामी नराखौँ। जहिले माथिल्लो स्थान चाहिँ परमेश्वरको हो। हालेलुया। अनि उहाँले जे भन्नुहुन्छ त्यही काम उहाँले सट्टै हेर्नुहोस् त, इजरायलीहरूको त्यो काम प्रोसेसलाई नै चेन्ज गर्नुभयो, योशूलाई खडा गर्नु। त्यहाँदेखि उता योशूले कनानसम्म इजरायलीहरूलाई पुरा गरेको छ। मैले बताउन चाहेको जस्तै खतरा मानिसहरू भए तापनि आज हामीले सेवाकाई नआएर आशिष त भइरहेको होला, तर काहीँ न काहीँ चुने भाँडा भइरहेको छ, त्यो हामीलाई पत्तै पाएको छैन। शैतानले चाहिँ हामीलाई गोलमल पारिरहेको छ। यसै कारण हामी विश्वासीहरू होसियार हुनु पर्यो। म नै सबै कुरो भन्नु भएन, तपाईँ नै सबै कुरोको चट्टान हुनुहुन्छ। हालेलुया।
मलाई दाउदले जहिले तपाईँ भन्छ 1 देखि पढ्दै 150सम्म पढ्दै जानु भने दाउदले जहिले काहीँ न काहीँ त्यो एउटा न एउटा खण्डमा भनेको छ उसले, तपाईँ मेरो चट्टान हुनुहुन्छ, मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँ मेरो गढी हुनुहुन्छ, तपाईँ मेरो सनातनको परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो यस्तो हुनुहुन्छ। उसले वर्णन गरिरहेको छ। त्यत्रो राजा भएर सबै कुरोको सम्पन्न भए तापनि दाउदलाई भित्र मनबाट थाहा थियो कि उसले पाएको परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यो राजमहलमा बसे तापनि त्यो कुरोले शान्ति दिएन, तर उसलाई चाहिँ परमेश्वरको वचनले मात्रै फेरि स्थापना गरेको छ। हालेलुया। दाउदलाई परमेश्वरले फेरि स्थापना गर्नु, फेरि पूर्ण रूपमा उहाँले फेरि बनाउनु भएको छ। के त? उहाँको वचनले। जब दाउदले परमेश्वरको वचनलाई पाएको छ अनि मात्रै दाउदले के भन्छ, यदि तपाईँको वचन नहुनु हो त म उहिले मर्ने थिएँ। दाउदले भन्छ म मरिसकेको थिएँ, म कुहिसक्थेँ, तर तपाईँको वचनको कारणले गर्दा म यहाँसम्म छु। हालेलुया। अनि म तपाईँलाई अर्को कुरो बताउन चाहन्छु। परमेश्वरले चाहिँ इजरायलीलाई भन्नुभयो कि तिमीहरूले चाहिँ मेरो आज्ञालाई चाहिँ मानेन भनेर परमेश्वरले इजरायललाई भन्नुभयो। मेरो चाहिँ त्यो चट्टानमाथि हिर्काए। किन परमेश्वरले आफ्नो वचनलाई जोड दिनुहुन्छ भन्दाखेरि तपाईँले भजन सङ्ग्रह 138 को 2 तपाईँले त्यहाँ पाउनुहुन्छ। त्यहाँनिर भन्छ परमेश्वरले चाहिँ आफ्नो वचनलाई सबै नाउँहरूभन्दा माथि राख्नु भएको छ। हालेलुया। माथि राख्नु भएको छ। अनि त्यति मात्र होइन, भजन सङ्ग्रह 28 को 30 पदले भन्दछ परमेश्वरले चाहिँ आफ्नो वचनलाई चाहिँ उहाँले प्रमाणित सिद्धतामा, यो वचन चाहिँ पक्का हो भनेर सिद्धतामा प्रमाणित गर्नुभएको छ। हालेलुया। मलाई यो साह्रो मनपर्छ है, म तपाईँलाई अलिकति पढेर सुनाइदिनु पर्यो, मलाई मजा लाग्छ यो प्रभुको वचन। भजन सङ्ग्रह 28 को 30 पदले यसरी भन्छ, परमेश्वरको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन प्रमाणित भएको छ, उहाँमा भरोसा गर्नेहरू जति सबैका उहाँ ढाल हुनुहुन्छ। हालेलुया। बाइबलले के भन्छ? परमप्रभु सबैको ढाल हुनुहुन्छ जसले उहाँमाथि भरोसा गर्छ। भरोसा नगर्नेको काम छैन। जसले परमेश्वरको वचनमाथि विश्वास गर्छ। नभए हेर्नु त, यीशुले खानुभएको कोर्राको चोटले 5 जना 10 जना कुष्ठरोगीहरू मध्येमा एकजनाले 10 जना चङ्गाई भयो, तर जो अन्तिममा आएर यीशुलाई आएर जसलाई आएर धन्यवाद दिएको छ ऊ मात्रै फर्केर सिद्धतामा ऊ चाहिँ एकदम पूर्ण रूपमा चङ्गाई भएर गएको छ। मैले बताउन चाहेको जसले चाहिँ परमेश्वर प्रभुको वचन त सबै विश्वासीलाई दिएको छ, तर बाइबलले भन्दछ जसले त्यो वचनमाथि विश्वास गर्छ चङ्गाई उसकै लागि छ, जसले त्यो वचनमाथि विश्वास गर्छ उसकै लागि उन्नति छ, जसले त्यो वचनमाथि विश्वास गर्छ बुद्धिको कुरा पनि उसकै लागि छ। हालेलुया। अनि यहाँनिर प्रभुको वचनले भन्दछ तपाईँ र म चाहिँ उहाँको वचनमाथि पर्खिरहने। यहाँ बाइबलले भन्दछ आज हामी यो म यस्तो छु, मेरोमा यो छ त्यो छ भनेर घमण्ड नगरौँ, तर म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु सबै कुरो जे हामीमा छ त्यो चाहिँ ख्रिस्ट येशूको अनुग्रहको कारणले हो। हालेलुया। किन भन्दाखेरि उहाँ चाहिँ त्यो अनन्तको चट्टान हुनुहुन्छ, उद्धारको चट्टान हुनुहुन्छ। अब तपाईँ र म चाहिँ त्यो चट्टानमाथि भरोसा राखिरहौँ, तपाईँ र म चाहिँ त्यो चट्टानमाथि। अनि म तपाईँहरूलाई एउटा कुरो बताउन चाहन्छु, स्वर्गीय जानुको लागि चाहिँ हाम्रो शारीरिक बिमारले पनि हामीलाई रोक्दैन, तर आत्मामा बिमार छ भने त्यो मान्छेले स्वर्ग जानु पाउँदैन। म तपाईँलाई एउटा कुरो बताउन चाहन्छु, जस्तै हामीले त्यो चाहिँ जहिले विश्वासीले सोच्छौँ, यदि कोही मान्छे बिमार भएको छ, ऊ शरीरमा कष्ट छ तर यीशुलाई विश्वास गरेको छ भने त्यो स्वर्ग गयो। अनि मैले बताउन चाहेको, बिमारले स्वर्ग जानुबाट कसैले रोक्दैन, अभावले पनि स्वर्ग जानुबाट रोक्दैन, तर तपाईँ र मेरो हृदय चाहिँ उहाँमा छैन भने चाहिँ त्यसले चाहिँ स्वर्ग जानुबाट रोक्दछ। म तपाईँलाई आज यो सबै बयान गरिरहेको थिएँ, तपाईँले घरमा गएर लुका 16 अध्याय 19 देखि 31 पढ्नु। त्यो धनी मान्छे र लाजरसको बारेमा साह्रो मजाको घटना छ त्यहाँनिर। त्यो सँगै बस्ने धनी मान्छे चाहिँ नरकमा गएर ऊ एकदमै रुएर कराएको छ, ए अब्राहम त्यो लाजरसलाई चाहिँ तल झारिदिनुहोस्, उसले पानी अलिकति हालिदियो भने मेरो जिब्रोमा उसलाई मलाई शान्ति हुन्थ्यो, रुएको छ। अनि त्यति मात्र भने त्यो धनी मान्छेले भनेको एउटा कुरा मलाई मनपर्छ। त्यसले के भन्यो, माथिबाट कसै न कसैलाई पठाइदिनुहोस् न तल पृथ्वीमा, मेरो दाजुभाइहरू बाँच्छ होला, मेरो दाजुभाइले विश्वास गर्छ। अनि त्यतिखेर परमेश्वरले के भन्नुभएको थाहा छ? मैले अगमवक्ताको पुस्तकहरू परमेश्वरको वचन अघिबाटै दिइसकेको छु, तर अब स्वर्गीयबाट गएर पृथ्वीमा हल्ला गरे भने पनि कोही मान्छेले विश्वास गर्दैन, यदि नगर्ने हो भने। त्यहाँनिर प्रभुको भने मैले बताउन चाहेको चाहिँ के हो भन्दाखेरि तपाईँ र ममा अब भर पर्छ, हामीले उद्धारको चट्टान ख्रिस्टलाई बनाएका छौँ कि कसलाई बनाएका छौँ। दोस्रो प्रश्न, हामी के को लागि प्यासी भइरहेका छौँ? अनन्त जीवनको लागि हो भने ख्रिस्ट स्वयं नै स्रोत हुनुहुन्छ।
शरीरको अभिलाषाको लागि जो भोकाउँछ त्यो चाहिँ गएर काहीँ न काहीँ खाडलमा पर्छै पर्छ। तर जो अनन्तको लागि भोकाउँछ त्यसको लागि चाहिँ अनन्त रोटी यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनन्त जीवन पनि यीशु हुनुहुन्छ। जो मान्छेले, मैले कतिजना मान्छेहरूको इन्टरभ्यूहरू हेर्छु, यो जति पनि कुद्ने रेसरहरू, जति कुद्ने मान्छेहरूको सोच, उनीहरूले भन्छ के भएर चाहिँ यस्तो कुदेको होला, म त 4 वर्ष हुँदाखेरि मेरो कुद्ने बानी थियो, मेरो आमा बाउले मलाई कुद्नु सिकाए, यसो गर्नु सिकायो, अब म 30 वर्षको भएँ अनि यस्तो कुद्ने खतरा भएँ भनेर उनीहरूले भन्छ। अनि मैले बताउन चाहेको चाहिँ के भन्दाखेरि हामी के को लागि बोलाएका छौँ, के कुरोको लागि तृषित छौँ। ऊ चाहिँ अब खतरा रनर हुनुको लागि उसको इच्छा थियो, त्यही भएर ऊ त्यही काम उसले सानोदेखि गर्यो, अन्तिममा ऊ त्यही बन्यो। मैले बताउन चाहेको हामी के को लागि भोकाइरहेका छौँ, शरीरको अभिलाषातिर भोकाइरहेका छौँ भने त्यसले चाहिँ हामीलाई पापमा ढकेलेर लान्छ, व्यभिचारमा ढकेलेर लान्छ, खराबीमा। निन्दा गर्ने बानी छ भने त्यो निन्दाले एक दिन खालि आफै निन्दितमा पर्छ। चोर्ने बानी छ भने अन्तिममा त्यो चोर्ने नै फसेर जान्छ। तर हामी आनन्दताको लागि ख्रिस्टको तृष्णा गर्छौँ भने परमेश्वरले अघि हामीले पढेर सुन्यौँ, ख्रिस्ट येशू चाहिँ आनन्दको चट्टान हुनुहुन्छ। हालेलुया। अब त्यो निर्णय चाहिँ तपाईँ र मेरो।
आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।